उहाँलाई पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु न। एकजना उहाँलाई पनि लगाइदिनु।
सुमनज्यूको प्रकरणमा हामी आज यो जुन मलिजम भवनदेखि रामदल गाउँसम्मको जुन एउटा रोड निर्माणको लागि जुन एउटा दीर्घकालीन एउटा माग थियो है, यो गाउँको रामदल गाउँको एउटा यो बाटोको माग थियो। यस बाटोमा तपाईँको पाँचवटा छवटा प्रशाखाले हामी यो बाटोलाई उपयोग गर्नु पाउँछ र पाँचवटा छवटा गाउँ विकास हुँदैछ। र त्यसको निम्ति आज यो हाम्रो जुन शिलान्यास कार्यक्रममा हाम्रो क्षेत्रीय सभासद हाम्रो नवल बमजन आउनुभएको छ।
ले हामीलाई पनि छुन्छ र यो बाटो जब बनियो, बनिनुमा हाम्रो क्षेत्रीय सभासद महोदयले धेरै ठुलो सहयोग गर्नुभएको छ, धेरै ठुलो यहाँ उहाँको योगदान छ। त्यसरी नै हाम्रा क्षेत्रीय हाम्रा जिटिएका प्रमुख कार्यपाल श्री अनित थापाज्यू, उहाँले धेरै सहयोग गरेर उहाँले हामीलाई तपाईँ हामीलाई माया गरेर यो बाटो दिनुभएको छ र यो बाटो आज शिलान्यास हुँदैछ र यो आजदेखि यो बाटो सुरु हुन्छ र तपाईँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु र यो बाटोको निम्ति तपाईँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने एउटा आशा राख्दै मेरो यो सानो भनाइ यहीँ नै अन्त गर्दछु। धन्यवाद।
यही बाटो विषय लिएर हाम्रो
सभासद भूपेन्द्र बमजनज्यू, नोबलज्यूको जुन चाहिँ यो प्रयासमा यो बाटो भयो, त्यसको लागि यहाँ हामी सेलेबुङवासीबाट मात्रै होइन, समस्त समष्टिबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो एकदमै हाम्रो पुरानो माग थियो बाटो, त्यसले गर्दा आजदेखि जुन चाहिँ कार्यक्रम भयो, समस्त रामदल गाउँ सेलेबुङ डल्लैलाई बधाई शुभकामना दिँदै आजदेखि चाहिँ सभासदले घोषणा गर्नुहुन्छ, आजदेखि चाहिँ यो काम स्टार्ट भयो भनेर। त्यसको लागि चाहिँ हाम्रो सभासदलाई एकदमै धन्यवाद।
आज 22-23 वर्ष भयो भनौँ यो बाटो यतिको अवस्था भएको, दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो र केही दिन अगाडि नै हाम्रा भाइले एउटा बनाइदिन्छु तपाईँहरूको बाटो भन्ने हाम्रो सभासदले घोषणा गरेर जानुभएको थियो र आज त्यो घोषणा उहाँले पुरा गरिदिएकोमा हामी रामदल गाउँको तर्फबाट हामी मुरी मुरी उहाँहरूलाई धन्यवाद दिन्छौँ र उहाँको पार्टीलाई हामी उहाँ भइन्जेलसम्म हामी साथ दिन्छौँ। र यसमा हाम्रा यो बाटोको लागि हाम्रा भास्कर मुखिया लगायत हाम्रा सेलेबुङ शाखाका सभापति हाम्रो कृष्ण भाइले पनि बहुतै हामीलाई सपोर्ट गरेकोमा उहाँहरूलाई पनि हामी हाम्रो गाउँको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो बाटोको लागि हामी सम्पूर्ण रामदल गाउँ नै एक भएर यो बाटो राम्रो होस् भन्ने, किनभने यो बाटोले हाम्रो सातवटा गाउँ छुन्छ है। सातवटा गाउँको लागि चाहिँ यो बाटो एकदमै राम्रो हो। र हाम्रो फर्स्ट हर्कमान गाउँदेखि लिएर मन्सी गाउँ, मन्दिर गाउँ, डाकमान डाँडा अप्पर, स्कुल गाउँ अप्पर, भानुग्राम र रामदल गाउँ अप्पर लोवर दुईटालाई नै यसले समेटेको हुन्छ र यो बाटो राम्रो बनियोस् भन्ने हाम्रो एउटा चाहना छ है। र यसको लागि हामी फेरि पनि हामी हाम्रो सभासद महोदय अनि हाम्रा कार्यपाल हाम्रा श्रीमान अनित थापालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ भन्दै।
जो हामी पूर्ण रूपले हामी उहाँलाई स्वागत मात्रै होइन, पूर्ण हामी सपोर्ट गरिरहेका छौँ र यहाँको कुशल निर्देशनमा पोखरेबुङ समष्टिले धेरै उन्नति प्रगति गरेको हामीले देखिरहेका छौँ। र आज सम्पूर्ण समष्टिका पदाधिकारीगण अनि हाम्रो पञ्चायतका प्रधान नानी साथसाथै अभियन्ता हाम्रा सरहरू आउनुभएको छ र सबै समष्टिबाट अब हाम्रो उपस्थित हुनुहुन्छ। साथसाथै हाम्रो यहाँ 15 नम्बर समष्टिको सबै सदस्यहरूलाई आफ्नो विचारमा के राख्न चाहन्छु भन्दाखेरि चाहिँ, जहिले पनि नेताले तिनवटा कुरालाई ध्यान दिनु भन्ने भन्छ। एउटा शिक्षा, स्वास्थ्य र यातायात, यही प्रगतिको सबैभन्दा ठुलो चिज हो। र जसलाई लिएर हाम्रो आदरणीय नोबल भाइ, जो हाम्रो अति प्यारो भाइ, जसले हाम्रो यो क्षेत्रलाई असल रूपमा निगरानी राखिरहनु भएको छ र हामी सबैको तर्फबाट यहाँलाई बधाई, सुस्वास्थ्यको कामना, दीर्घायुको कामना, साथसाथै भोलिको दिनमा यो जति पनि हाम्रो 15 यो समष्टि छ, यो सबै क्षेत्रहरूबाट नै यहाँलाई हामीले जुन तरिकाले हाम्रो सपनालाई लिएर उहाँलाई हामीले उठाएका थियौँ, आज उहाँले वचन पनि दिनुभएको थियो, त्यो वचन अहिले पनि यहाँले पुरा गर्दै गर्नुहुन्छ। र हामी डाकुडाँडा, नालागाउँ जति पनि सेलेबुङको शाखा प्रशाखाबाट यहाँलाई हामी धेरै मुरी मुरी धन्यवाद दिँदैछौँ।
अलिक चिता बनाऊ भाइ, त्यो पट्यो हुन्छ। यताबाट पिस लगाउँ भाइ।
भित्र सबैजनाले हात जोडौँ, यो बाटो चाहिँ एकदम राम्रो होस्, कोही विघ्न बाधाहरू नहोस् भनेर एकदम सम्झेर ओम मङ्गल। यानि च पापानि जन्मान्तर कृतानि च तानि तानि देवा।
यसलाई फुटाउनु भाइ, किशोर भाइ।
त्यो ढुङ्गा पछिसम्म रहिराख्नुपर्छ कि। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न
जुन प्रकारले चाहिँ हामीले यहाँ रोडको एउटा भूमि पूजा गऱ्यौँ है, सर्वप्रथम त म सबैलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। तपाईँहरूको अत्यन्त यो दीर्घकालीन माग हो यो। लगभग पूर्ववक्ताले भन्नुहुन्थ्यो 20-25 वर्षको अन्तरालमा आज यो बाटो बनिन गइरहेको छ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना। र म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले जुन प्रकारले यहाँनिर राजनीति गरिरहेका छौँ।
हजुर, यो तपाईँहरूको रामदल गाउँबाट जुन प्रकारको बाटोको आज शिलान्यास हाम्रो सभासदले गर्नुभयो, यो कार्यक्रम के कस्तो रह्यो, अलिकति तपाईँहरूले अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्कार है, आसमा टुडे हेर्नु हुने सबैलाई मेरो नमस्कार। विशेष जुन यो बाटो मैले अघि नै भने यो दीर्घकालीन माग हो। यो बाटोले 6वटा 7वटा प्रशाखाहरू भेट्छ। यो बाटोले धेरै गाउँको विकासमा हात बढाउँछ र यो बाटोको लागि हाम्रो यो रामदल गाउँ मात्र नभएर सबै हाम्रो सेलेबुङ शाखा नै एक परेको लागि परेको थियो। र आज जुन हाम्रो यो जुन बाटोलाई हाम्रो मुख्य कार्यपाल हाम्रो अनित थापा सर अनि हाम्रो क्षेत्रीय सभासद हाम्रो नोबल बमजनज्यूको जुन उहाँको एउटा उसले गर्दाखेरि, नेतृत्वले गर्दाखेरि आज यो जुन हाम्रो बाटोलाई शिलान्यास हुन गयो र विकास हुन गयो, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जति पनि हाम्रो समष्टि अनि हाम्रो महकुमा समिति सबैलाई हामी धन्यवाद दिन चाहन्छु।